हेलो एन्ड नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ ईश्वर भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलले हुनुहुन्छ होला है। अनि म चाहिँ अहिले जाँदैछु बन्दीपुरबाट उत्रेनी। उत्रेनीमा खासै त्यस्तो घुम्ने ठाउँ त छैन होइन, झोलुङ्गे पुल छ। अब त्यति केही काम पनि छैन, घरमा बस्दा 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 अल्छी लाग्छ है। अनि अब त्यही पुल भयो भने तपाईँहरूलाई देखाऊँ भनेर जाँदैछु गाइज। हेर्नु होला है कस्तो हुन्छ, सपोर्ट गर्नु, च्यानललाई सब्सक्राइब गरिदिनु, साथ दिनु, सपोर्ट गरिदिनु। तपाईँहरूको साथ बिना अधुरो छ मेरो युट्युब च्यानल, त्यसैले सब्सक्राइब, लाइक। कस्तो किराहरू आएको के भाइ, होइन? पुरा किराहरू आइरहेको छ यार, पुरा अनुहारमा किराले हानिरहेको छ, मलाई चाहिँ हानिरहेको छ। सो अनि है मेरो पछाडि चाहिँ मेरो भाइ छ। भाइको नाम के हो भाइ? रमेश हो। हामी दुईजना जाँदैछौँ। यो भाइ चाहिँ यहीँको हो, मामा गाउँकै हो। ऊ चाहिँ अब यहाँको पुरानै हो है, म चाहिँ नयाँ हो। र पुराना मान्छेलाई त लिएर जानु पऱ्यो। ऊ त्यो माथिको छ नि गाइस, बाबा सालको भ्यू टावर है। अस्ति तपाईँहरूलाई देखाउनु चाहिँ देखाएको थियो होइन, कतिजनाले हेर्नुभयो कतिजनाले हेर्नु भएन। हेर्नुभएको छैन भने पनि मेरो अगाडिको भिडियोमा छ, हेर्नु, मनोरञ्जन लिनु। हेरिसकेपछि च्यानललाई सब्सक्राइब गरिदिनु। त्यही त हो नि भन्ने, अब धेरै केही जाने छैन भन्नलाई, त्यस्तै हो। मन्दिर हरियाली। अहिले कति बजेको छ भाइ? हो र? ऊ त्यो माथिको डाँडामा जाने मन चाहिँ के गर्नु, बाइकले जाँदैन रहेछ। हँ? कि डोरीले तान्दै तान्दै लिएर जाने? अनि
त्यो बाटो त चर्छ चर्छ।
अँ
हान्ने बेला यो बाटो चर्छ, बाटो बाटो चर्छ।
किन हो र? त्यस्तो पो हो कुरो त। हामी एकचोटि हिँड्दै हिँड्दै त गएको नि त बोलबमको बेलामा, सुमन थियो, सुमन पनि अहिले त लास्टै भइसक्यो हेर त यार। हो। सो अब ठाउँको नामहरू भनौँ भने अब त्यति मजाले मलाई ठाउँको नामहरू पनि थाहा छैन है। यो चाहिँ अब के भन्छ यसलाई चाहिँ, रतनपुर कि बल्टिया के भन्छ भाइ? रतनपुर भन्छ क्या यसलाई चाहिँ है। त्यति चाहिँ थाहा छ, त्यति धेरै त थाहा छैन। अलिअलि अब मलाई थाहा भएको म भनिहाल्छु, थाहा नहुँदाखेरि भन्दै भन्दिनँ। यस्तै त हो नि जिन्दगानी होइन। बाफ्रे, धुलो उडाउँदै आयो फेरि बस स्कुलको। खासै त्यस्तो त्यति धेरै रमाइलो मनोरञ्जन लिने ठाउँ पनि होइन है। अब हुन्छ नि त्यतिकै मैले त अब कामै नपाएर कामै नभएर अनि अब ए बिजुवा भएर भिडियो बनाउँदै हिँडेको क्या। अब त्यस्तै त छ नि, अब खासै राम्रो केही छैन पनि है यता। अब उता अलिअलि राम्रै होला झोलुङ्गे पुल भएको ठाउँमा। यता त खासै त्यति धेरै केही पनि छैन हौ गाउँघर त, ठाउँको नाम पनि थाहा छैन। टेन्सनै छ नि हौ मलाई पनि। बल्ल बल्ल कति दिन पछाडि एउटा भिडियो बनाएर हालो, भिडियोमा भ्युज पनि आउँदैन, सब्सक्राइबर पनि कहिले बढ्दैन, मनै मर्छ गाइस। तर पनि म काम छोड्दिनँ होइन, मलाई एकदम रहर लागेको काम हो। हुन्छ नि, अब रहर लागिरहेको थियो होइन यसरी भिडियो बनाएर हाल्नलाई। अब ठिकै छ, हेर्दै जाउँ है, गर्दै जाउँ कतिको हुन्छ। कारले त गाइस गर्नै गर त हौ, धुलो खुवायो होइन। तर यसरी कुनै अगाडि गाडीहरू हिँड्यो भने अलिकति भए नि रमाइलो लाग्छ हेर्नको लागि है। ठिकै छ, धुलै धुलो त छ होइन। अब तपाईँहरूको लागि यति गाइस भनेको त कसम भनेको लास्ट हुँदो रहेछ यार। त्यसैले म गएँ है। लेफ्ट साइडबाट ओभरटेक त गर्नु हुँदैन, थाहा छ, तर पनि समय र परिस्थितिले धोका दिन्छ भने जस्तो यहाँ पनि त्यस्तै भयो कि। गाली चाहिँ नगर्नु है, किन लेफ्ट साइडबाट ओभरटेक गरेको, लेफ्ट साइडबाट ओभरटेक गर्नु हुँदैन त भनेर। अब समय र परिस्थितिले गर्न लागेपछि के के गर्नुपर्छ पर्छ होइन, त्यो मलाई मात्रै होइन तपाईँहरूलाई पनि थाहा छ। हरियाली वन पनि सुकेछ सबै, हरियो वन नेपालको धन भनेर भन्न हुन्थ्यो, हरियो भए त छैन हरियो। यसरी सुकेको घाँस हेर्ने हिँड्ने भनेर भन्नुहुन्थ्यो एमआरबी दाई भएको भए होइन, तर म भन्दिनँ, यो हो नि त शैली होइन भनेर भन्नु पनि कसरी। मुने मुने माथिबाट जानु कि तलबाट जानु भन्दाखेरि कताबाट ठिक छ भाइ? माथिबाट जायौँ है त हामी चाहिँ। कस्तो त्यहाँ माथि जाने चाहिँ बाटै नबनाएको है। सो गाइस आइपुग्यो उत्तरायणी। खासमा चाहिँ यसलाई उत्तर बाहिनी भन्छ होइन, उत्तरायणी नै भन्छ। ल शिवजीको मन्दिर छ रहेछ त्यहाँ, त्यो पनि शिवकै होला है। यता चाहिँ के हो यो मलाई पनि थाहा भएन, ठिकै छ हेरौँ। गुटुरु लप यहाँ त होइन पुल पो बन्दै रहेछ त। यो कहाँ जाने पुल हो होइन, मतलब यता उँभो अब कतै जान्छ होला नि त। ल है, हामी अघि मुनिको बाटो आउने भए चाहिँ उ यहाँबाट आउँथ्यो है, हामी माथितिरबाट यताबाट आयो नि त। औ रङ साइड भयो बुढो यो। केही छैन, ठिकै छ, मिलिजुली जानुपर्छ होइन। यही हो, खासै त्यति धेरै केही पनि होइन। पहिला सर माथि पारिपट्टि जाउँ ल होइन, अरू भनेको त त्यस्तै उस्तै हो, केही पनि छैन। ओ दिदीहरू टिटी टिट उत्तरायणी पनि आइयो। गयौँ है त अब हामी माथि। अब यहाँ ढोग्नुपर्छ नि त होइन गाइस। ल ढोग्यो है, ऊ पारी बस जाँदैछ। भन्दै गयौँ है गाइस, कति रमाइलो पो हुँदो रहेछ त हौ, कस्तो डर लागेको के होइन। अब छेउमा ठोक्यो भने त बर्बाद हुँदैन, गाडी कुदेको हेर्ने हो गाइस, सरर कुद्दैछ के। यो कताबाट तर्दा ठिक हुन्छ भन्दै यसले बाटो खोज्दैछ। गयो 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 गयो, होइट हामी जानुपर्छ होइन। अरू त अब के हेर्नु, त्यस्तै उस्तै हो, पानी यतिर छ होइन।
तर यता पनि हुन्छ होला ठाउँ होइन, अब घुम्ने ओर्ने। यहाँ के भाइ, यहाँ के बेलामा मेला लाग्छ? ए दिदी दाउराले हानिदिनु होला है टक्क। कत्रो लट्ठा के नजिकै आइदिएर मा कसम गाइस। माले बिस्तारो कुट भाइ, बिस्तारो कुट। ओ भाइ, ओ सरी है, लात्तीले लाग्यो क्या। माले रोकी रोकी रोकी, जाऊ बुनो, जाऊ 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 जाऊ। त्यो कति चाहिँ कुद्दो रहेछ त गाइस।
चलाउला नि फेरि गाडी।
ओ मा गुटुरु ल, हामी यता जान्छौँ है दाजु। जान्छ होइन? जाउँ न गाइस, चढ है चढ है चढ है। चढ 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 चढ। चौडा क्या अब ढुङ्गै ढुङ्गा। ओ मा कसम। उता पुलमा माथि उता बस्ने ठाउँ थियो नि भाइ, बाटो छैन क्या हो? ऊ त्यहाँ त्यो माथि लट्ठा भएको ठाउँमा ऊ त्यहाँनिर क्या। ए बारी बारी हालिदिउँ न, ढुम ढुम टर्निङ टर्निङ। औ ठोकिन्छ है भाइ, निहुरी है। आइपुग्यो है। हामी चाहिँ अलिकति होइन रमाइलो हेरिने ठाउँमा है, एक दुईजना पार्टनरहरू पनि यहाँ। ल है त। त्यो भएर म आएको है गाइस, रमेश हो है, बन्दीपुरको भाइ हो। हामी चाहिँ यो खासै गहिरो त छैन है, ठिकै छ। ऊ त्यहाँ पर हाम्रो बाइक छ है। धेरै के हेर्नु, मासतिर हेर्नुपर्छ। पानी पो रहेछ त गाइस। ऊ माथि गाइसहरू पनि फोटो खिच्दैछन्। हट न न न न है त गाइस।
वाह वाह, बाटै पो छैन रहेछ हौ दाजु। वाह वाह, उठा न ल, उठा न। पक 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 है, बाइक चाहिँ लड्न दिनु हुँदैन, चेन जान्छ, बाइक चाहिँ लड्न दिनु हुँदैन। वाह, लडियो त गाइज झन्डै। अह, केही छैन। वाह, बाइक चाहिँ लड्न दिनु हुँदैन क्या, अरू जे जस्तो हो बरु आफू लडियोस्। यताबाट जाने हो, यतैबाट जाउँ न त होइन। वाह गाइज है, आँखामा के पऱ्यो रातो होइन, अब चाहिँ रात पनि पर्यो। अब हामी अघि 3-4 बजीतिर आएको, खोलामा खेल्यौँ, पानी खेल्यौँ, फोटोसोटो खिच्यौँ। यस्तै हो होइन, भ्लग बनाउनको लागि खासै राम्रो ठाउँ चाहिँ अब नहुन सक्छ होइन, अब त्यस्तै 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 हो, कसरी हुन्छ अब भ्लग